त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा हामी बुद्ध जयन्ती विशेष कार्यक्रम लिएर यहाँ समक्ष आइरहेका छौँ। यस कार्यक्रममा हामी भगवान बुद्धको जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाणका त्रिसंयोगको सन्दर्भमा बुद्ध जयन्ती मनाउँदै गर्दा यस क्षेत्रका जानकारहरूसँग भगवान बुद्धले सिकाउनु भएका ज्ञान, मानव समुदायले भगवान बुद्धको ज्ञानलाई कसरी अनुसरण गर्दै यसलाई आफ्नो संस्कृति बनाइरहेको छ र यस ज्ञानका परम्परा सँगसँगै उब्जिएका सम्पदाहरूबारे जानकारहरूसँग कुराकानी गर्दै ज्ञान बटुल्ने प्रयत्न गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गर्दै हामीलाई आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रममा कुराकानी गर्न हाम्रो स्टुडियोमा पाल्नुभएका श्रद्धेय खेन्पो पेमछिरी शेर्पाज्यूलाई हामी स्वागत गर्दै यो कार्यक्रमको सुरुवात गरौँ। खेन्पोज्यू, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी यो बुद्ध सम्वत 2570 को अवसरमा बुद्ध जयन्ती विशेष कार्यक्रम गरिरहेका छौँ। यहाँको समुदायले, खास गरी शेर्पा समुदायले यो बुद्ध जयन्ती कसरी मनाउँछ, यहाँहरू के गर्दै हुनुहुन्छ यो बुद्ध जयन्तीमा, केही जानकारी दिनुहोस् खेन्पोला।
अब यो अहिले बुद्ध जयन्ती जुन शब्द आफै एकदमै भारी शब्द हो। बुद्ध त्यसपछि जयन्ती। बुद्ध शब्द जुन छ यो एउटा भौतिक एउटा वस्तु नरहेर ज्ञानको एउटा स्तरलाई बुझ्नु पर्दछ र उहाँ जस्तो एउटा व्यक्ति संसारमा जन्मिनु भएको हुँदा अथवा आउनु भएको हुँदाखेरि आज हामीले यो विशेष प्रकारको एउटा शिक्षाहरू पाइरहेको पनि उहाँको कृपा र उहाँको कारणले हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ एउटा अमूल्य मानव या अमूल्य जुन हाम्रो यो चोलालाई चाहिँ भरिपूर्ण प्रयोग गर्ने एउटा उपाय उहाँले दिनुभएको हुँदाखेरि चाहिँ उहाँलाई हामी सम्झिरहेछौँ आज। त्यसै कारणले उहाँको जयन्ती हामी मनाइरहेका छौँ। अब यो बुद्ध जयन्ती मनाउने क्रममा हामी पात्रोलाई मूल आधार मानेर हामी मनाइरहेका छौँ। हुन त बुद्ध जन्मेको समयमा अब कुन पात्रो प्रयोग गर्थ्यो त्यो पात्रोको त अहिले कुनै तथ्याङ्क छैन, हामीसँग प्रमाण पनि छैन। बुद्ध परिनिर्वाण भइसके पश्चात चाहिँ अनि एउटा तिथिको रूपमा मान्दै आइरहेको चाहिँ हामी पाउँछौँ, त्यो एउटा तिथि रह्यो। त्यस पछाडि अहिले पछिल्लो समयमा अब एउटा परम्परागत रूपमा मान्दै आइरहेको बुद्ध जयन्ती र त्यो अनुसारको एउटा तोकिएको एउटा मिति, त्यो एउटा बुद्ध जयन्ती मनाउने तिथि रह्यो, जुनमा हामी बुद्ध पूर्णिमा भनेर भन्छौँ। र त्यो सही पनि हो। बुद्ध पूर्णिमा भन्ने चाहिँ अब कुन दिन, कुन तारिक या कुन महिना, कुन वर्ष भन्नेमा अलिकता विवाद आएको भए तापनि, मतलब त्यसको कुनै एउटा ठोस एउटा ननिक्ले तापनि बुद्ध पूर्णिमा भन्ने चाहिँ अब प्रमाणित छ नि, त्यसलाई अब वैशाख डे पनि भनेर भनिन्छ। त्यसको आधारमा मान्ने एउटा बुद्ध जयन्ती। र त्यस पछाडि पछिल्लो समयमा अब यो हिमालयन भेगमा जुन चन्द्रपात्रो विकास भएर आयो, त्यस पश्चात त्यो चन्द्रपात्रो अनुसार मनाउँदै आएको बुद्ध जयन्ती एउटा भइसकेपछि र सूर्यपात्रो अनुसारको मनाउने बुद्ध जयन्ती एउटा चन्द्रपात्रो भनेर बुझ्दा नै हुन्छ होला, अथवा चन्द्रपात्रै अनुसार भए तापनि त्यो तिथि गन्ने विधिमा अथवा परम्परामा अलग अलग भएको हुँदाखेरि चन्द्रपात्रोमा जुन गर्ने अहिले नेपाल साइडपट्टि गर्ने र बोटमा गर्ने पात्रो एउटै भए तापनि अहिले त्यो गर्ने तरिकामा अलि तलमाथि गयो। एउटा सूर्यपात्रो अनुसार गरिने जस्तै पनि अहिले अब 2026 पुगिरहेको छ, त्यो एउटा सूर्यपात्रो अनुसारको एउटा फिक्स समय भयो, जो चाहिँ जेसस क्राइस्ट पछिको कुराहरू आयो। त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यो दुइटै डेटसँग जोड्दाखेरि चाहिँ अहिले हाम्रो नेपालको गनिने बुद्ध पूर्णिमाको समयमा तोकिएको डेट बुद्ध वैशाख डे चाहिँ अहिले इन्टरनेसनली जाँदाखेरि चाहिँ त्यही डेटलाई चाहिँ उतापट्टि सूर्यपात्रोमा पनि जोडेर अनि त्यहीलाई फिक्स भएर हामीले गइरहेको चाहिँ हामी देख्छौँ। त्यस्तो भइसकेपछि अहिले त नेसनलले पनि मानिराखेको छ, त्यसमा जब इन्टरनेसनली पनि मानिराखेको देखियो। विगत केही वर्षदेखि अहिले व्हाइट हाउसमा पनि यो बुद्ध जयन्ती मनाइराखेको आएछ। म पनि त्यसमा दुईचोटि भाग लिने सौभाग्य प्राप्त भएको थियो। व्हाइट हाउसमा मनाउँदाखेरि चाहिँ यही अहिलेको चाहिँ जुन वैशाख डे भन्ने हुन्छ बुद्ध पूर्णिमाको हाम्रो जुन नेपाली पात्रो अनुसार त्यसरी मनाएको हुन्छ। यो यता मनाउने भयो, यो इन्टरनेटले चल्ने कुराहरू रह्यो।
र थेरावादाको समुदायले पनि चल्ने मान्ने भनौँ न, यसलाई नै मानिन्छ। अब तपाईँलाई सोध्नुभएको हिमालयन बेगले मान्ने जुन बुद्ध जयन्ती छ त्यो चाहिँ कहिले अहिलेको बुद्ध जयन्तीसँगै मेल खाएको सँगै यो परेको पनि भेटाइन्छ हामीले। अनि कहिले चाहिँ अलगै मनाइन्छ। अलगै कुन मनाइन्छ भन्दाखेरि सगा दवा भन्ने जुन चन्द्रपात्रो अनुसार, विशेष गरेर बोट चन्द्रपात्रो अनुसारको चाहिँ तपाईँको अनि उनीहरूको गन्ने काउन्टिङ अलगै भएको हुँदाखेरि चाहिँ हरेक महिनाको अलग अलग नाम भएको हुँदाखेरि चाहिँ चौथौँ महिनाको अनि 1 तारिकदेखि अनि 15 तारिकसम्मलाई चाहिँ अब एक महिनै भनौँ न, पुरै एक महिनालाई चाहिँ सगा दवा भनेर महिनाको नाम राखियो। अनि त्यो बेलामा चाहिँ विशेष गरेर 1 तारिकदेखि नै अनि उनीहरूले चाहिँ मनाइन्छ 15 तारिकसम्म। विशेष चाहिँ 15 तारिकको दिन चाहिँ अब मूल मानिन्छ, त्यसरी चाहिँ माने पाइन्छ। र त्यो दुईटाको भिन्नता चाहिँ कस्तो हुँदो रहेछ भने चन्द्रपात्रोमा चाहिँ त्यो चन्द्रले पृथ्वीलाई परिक्रमा अथवा चाहिँ घुम्ने तिथिको हिसाबले गर्ने भएको हुँदा प्रत्येक राउन्ड लाउँदाखेरि चाहिँ एक महिनामा त्यो पृथ्वी घुमिसक्ने रहेछ। एक महिना घुमिसक्ने भन्दाखेरि ठ्याक्कै एक महिनामा हाम्रो प्रायः गर्ने चाहिँ 30 दिन हुन्छ या कतिपय ठाउँमा 31 दिन हुन्छ भने अब यो चाहिँ 29 दिनमा नै घुमिसक्ने छ। 29.24-25 को हिसाबले त्यसैमा घुमिसक्ने भएको हुँदाखेरि चाहिँ अब हरेक महिनाको एक एक दिन अथवा कहिले 2 दिन गर्दाखेरि चाहिँ एक वर्षमा 10 या 11 कहिले 12 दिनसम्म त्यसरी चाहिँ एक्स्ट्रा बस्ने भयो भनौँ न। यो वर्ष 11 दिन, अर्को वर्ष 11 दिन, अर्को वर्ष 11 दिन गर्दाखेरि 3 वर्षमा, प्रत्येक 3 वर्षमा चाहिँ एउटा महिना एक्स्ट्रा थपेर आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो डेट तलमाथि गइरहेको पनि पाउँछौँ। तर त्यो हरेक महिना 3 महिना 3 वर्षमा एक महिना थप्दाखेरि चाहिँ अनि ठ्याक्कै हाम्रो यो अहिलेको बुद्ध जयन्ती मनाइरहने बुद्ध जयन्ती जुन नेपाली पात्र अनुसार विक्रम सम्वत अनुसार मनाइरहेको बुद्ध जयन्ती र अनि चन्द्र हाम्रो जुन भोट चन्द्रपात्र अनुसार मनाइरहेको बुद्ध जयन्ती चाहिँ सगा दावा चाहिँ एक समय आइपुग्ने हुने रहेछ। त्यसरी चाहिँ
यो बेला अब यहाँहरू भिक्षु वर्ग र आम जनमानसहरू हुनुहुन्छ, यहाँहरूले यो गुम्बामा गर्ने सांस्कृतिक धार्मिक क्रियाकलाप चाहिँ कस्तो हुने गर्छ?
यसमा विशेष त अब हामी बुद्धलाई स्मरण गर्ने मूल त त्यही रह्यो। अब बुद्धलाई स्मरण गरेपछि यसको पछाडि के हो त भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा हुन्छ। एउटा बुद्धलाई स्मरण गरेर हामी पनि बुद्ध हुनुपर्छ भन्ने खालको एउटा प्रेरणा पाउने त्यहाँबाट एउटा रह्यो। अर्को भनेको चाहिँ बुद्धलाई स्मरण भइसकेपछि बुद्धले कतिको कष्ट गर्नुभयो त र हामी त्यसको लागि के गर्नुपर्छ भन्ने, हामी पनि बुद्ध बन्नुलाई त्यतिकै बुद्ध बनेको त होइन, उहाँले पनि धेरै कष्ट गर्नुभएको छ होइन। त्यही प्रकारले हामीले पनि गर्नुपर्छ र बुद्धले दिएको शिक्षालाई चाहिँ अनुसरण गर्ने अथवा अझै बुझ्ने प्रेरणा त्यहाँबाट पाउने दोस्रो रह्यो। अर्को भनेको चाहिँ अब पुण्य सञ्चय गर्ने, जति सक्दो हामीले नराम्रो कर्म, नकारात्मक कुराहरू, कुकर्महरूलाई हामीले चाहिँ अब परित्याग या अथवा चाहिँ अब कम गर्दै सकेसम्म गर्दै नगर्ने, अनि जति सक्दो सधैँभन्दा कम गर्ने, अनि राम्रो कर्म चाहिँ जति सक्दो हुन्छ ज्यादा गर्ने। त्यसो भएको हुँदाखेरि चाहिँ त्यही बेलामा गुम्बा घुम्ने, त्यही बेलामा दान गर्ने, त्यही बेलामा पाठ पूजा गर्ने, त्यही बेलामा साधना गर्ने, त्यही बेलामा चाहिँ अब भनौँ न अब भोजनकै हिसाबले गर्ने पनि अब सधैँ मासु मांसहरू खाइरहेको छ भने पनि त्यो बेलामा एक महिना चाहिँ पुरै रोकेर बस्ने। अब उपासक उपासिकाहरूले फेरि अब उपवास बस्ने विविध कुराहरू गरिन्छ त्यो बेलामा चाहिँ।
यहाँ भिक्षु हुनुहुन्छ र शेर्पा समुदायबाट हुनुहुन्छ। हामीहरू सामान्यतया शेर्पाहरूलाई हिमाल आरोहण गर्ने व्यक्तिका रूपमा चिन्छौँ, उहाँहरूको पहिचान त्यस्तो पाउँछौँ। यो धार्मिक सांस्कृतिक रूपमा शेर्पाहरूको त्यो पहिचानसँग यो शेर्पाहरूको जीवनशैलीमा यो धर्मको प्रभाव चाहिँ कस्तो छ?
यो शेर्पाहरूको जीवनमा विशेष गरेर चाहिँ धार्मिक प्रभाव चाहिँ तपाईँको अब यो एकदम ठुलै छ भन्नुपर्छ। जति पनि उहाँहरूले अहिले जन्मदेखि मृत्युसम्मको अब कर्मकाण्ड भनौँ या गतिविधिहरू गर्नुहुन्छ, त्यो विशेष गरेर धर्म, त्यसमा चाहिँ बुद्ध धर्ममै लिप्त भएर गर्नुहुन्छ एउटा। अर्को भनेको चाहिँ उहाँहरूको जुन प्रकारको व्यवहार हुन्छ, जुन प्रकारको बोलीचाली हुन्छ, त्यसमा पनि बुद्ध धर्मको ठुलो प्रभाव परेको हामी देख्छौँ। विशेष गरेर हाम्रो अब जति पनि पहिचानका कुराहरू आउँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अब तपाईँको सांस्कृतिक कुराहरू आए पनि बुद्ध धर्मसँगै जोडेर जान्छ, त्यहाँ कुनै पनि मिलावट या कुनै पनि मिश्रित छैन त्यसमा। अनि तपाईँको अब जन्मको कुरा रह्यो, त्यसपछि विवाहको कुरा रह्यो, त्यसपछि जीवित हुँदाखेरि चाहिँ अब दशगराको पूजा गर्नेदेखि लिएर यो सामान्यतयाको कुरा गरिरहेको छु मैले, दशगरा फ्याँक्नेदेखि लिएर अनि सामान्य पुण्य सञ्चय गर्नेको कुरादेखि लिएर मृत्यु संस्कारसम्म पनि अनि विशुद्ध बुद्ध धर्मसँग नै लिप्त भएर चाहिँ अब कार्य गरेको देखिरहन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ प्रभाव धेरै परिरहेको हुन्छ। मूल उसमा चाहिँ प्रभाव कहाँ देख्छ भन्दाखेरि मान्छेको अब व्यवहार र मान्छेको बोलीचाली र त्यसमा चाहिँ अब इमान्दारिता, त्यो साहस, जुन प्रकारले अरूको हित गर्नुपर्छ या अरूको सेवा गर्नुपर्छ, दुख बिमार मतलब अरूलाई दुख दिनु हुँदैन, अरूलाई चाहिँ समस्या पार्नु हुँदैन भन्ने खालको जुन कन्सेप्ट छ शेर्पाहरूको बिचमा, त्यो चाहिँ अनि प्योरली अब बुद्ध धर्मबाटै आएको हामीले थाहा पाउन सक्छौँ। त्यसरी चाहिँ
अहिले हाम्रो युवा पुस्तामा धेरै कुराहरूमा चाहिँ यस्ता हाम्रा परम्परागत ज्ञानका कुराहरूबाट अलि विचलित भएको हो कि विभिन्न कारणले, विशेष गरी आर्थिक सामाजिक कारणले त्यस्तो अवस्था पनि देखिन्छ। यो युवा समुदायको यो यहाँले भन्नुभयो जस्तो यो ज्ञानको अनुसरण गर्ने कुरामा चाहिँ कस्तो छ, समस्या छन् कि यथावत चलिरहेको छ, हजुरले कस्तो देख्नु भएको छ?
यो समस्या सायद अब यो शेर्पा समुदायको मात्रै नरहेर सिङ्गो अब मानव जातिकै समस्या होला भन्छु म चाहिँ। किनभने यो मैले विभिन्न ठाउँहरूमा जाने क्रममा मैले देखेको या मैले बुझेको चाहिँ प्रायः जस्तो युवाहरू जो भनौँ न 10-12 वर्ष, 15 वर्ष या 18 वर्ष टिन एजसम्मको मान्छे व्यक्तिहरू चाहिँ कुनैले पनि यसरी धार्मिकमा चासो या इच्छा या त्यतापट्टि चाहिँ लगाव राखेको हामी देख्दैनौँ, धेरै कम देख्छ। अब त्यसको विभिन्न कारण हुनसक्छ। एउटा पारिवारिक अब त्यो रेखदेखको पनि फरक पर्ला, त्यसको पृष्ठभूमिमा बुझ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एउटा सामुदायिक प्रभाव पनि होला त्यसमा। अर्को भनेको चाहिँ अहिले यो जुन विकास हुँदै गरेको यो जुन प्राविधिक विकास छ या अब जति पनि जुन प्रकारले यो इकोनोमिक अहिले चाहिँ विकास भइरहेको छ, जुन प्रकारले अब यो संसार अहिले रहनसहन विकास भइरहेको छ होइन, अब यो लग्जरियस लाइफ जुन प्रकारले मान्छेले देखिरहेको छ या देखाइरहेको छ एक हिसाबले भनौँ न, त्यसमा पनि कता कता हाम्रो नानीहरू चाहिँ भ्रममा परेर यो नै हो जीवन, चाहेको यो नै हो, यति भए पुग्छ हाम्रो लागि भन्ने खालको एउटा कन्सेप्ट आएको हुँदाखेरि चाहिँ बच्चाहरू त्यसरी पनि फेरि अलिकता यो धर्म कर्म यो पाठ पूजा यिनीहरू चाहिँ अलिकता उहाँहरूको त्यो कन्सेप्टमा नआँटेको हो कि जस्तो पनि मलाई लाग्छ। हजुर,
यस्ता कुरालाई कसरी कुशल संयोजन गरेर अघि बढाउन सकिन्छ, हजुरको सुझाव के छ?
अब यसमा चाहिँ मूलत जागरुक कार्यक्रमहरू गर्नै पर्छ। एउटा त जागरुक कार्यक्रमहरू गरेर बच्चाहरूलाई या त्यो जुन युवाहरूलाई या जुन विद्यार्थीहरूलाई हामीले चाहिँ त्यसको विशेषता, त्यसको फाइदाको बारेमा नबताइकन र त्यसको यथार्थको बारेमा नबताइकन उनीहरूलाई इन्ट्रेस्ट आउँदैन, एउटा कुरा त्यो रह्यो। अर्को भनेको चाहिँ अब अहिले जुन प्रविधिको जमाना छ, जुन प्रकारको टेक्नोलोजी अहिले विकास गरिरहेको छ, त्यो समयमा हामीले अब अहिले जुन प्रकारको हाम्रो कार्यक्रम यो भइरहेको छ, यो पनि ठुलो एउटा पहल हो। योबाट पनि धेरै मान्छेहरूलाई एउटा सन्देश पुग्ने, एउटा मानिसलाई एक प्रकारको अब बसै आफ्नै बेडमा सुतेर पनि उसले चाहिँ यो सन्देश सुन्न पाउने भयो नि त, यो एउटा ठुलो पहल हो। त्यति मात्रै नराखेर अब पारिवारिक हिसाबले पनि त्यसलाई अलिकता सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब बुवा आमा या बाजे बोजू जो घरमा छ उहाँहरूकोमा पनि पहिला आफैमा बोलीचाली, परिवार अब भनौँ न श्रीमान श्रीमती बिचको संवादमा पनि अलिकति परिवर्तन आउनु पर्यो। एकअर्कामा नम्रता र एक प्रकारकोमा सम्मान सत्कार हुनु पर्यो। त्यस पछाडि आफै आफ्नो बालबच्चालाई अब बाबु भए पनि नानी भए पनि उहाँहरूलाई चाहिँ त्यो बोलचाल अलिक परिवर्तन ल्याउनु पर्यो। अनि उहाँहरूलाई अब एउटा सिस्टमेटिक हिसाबले अब गुम्बा, मस्जिद, मन्दिर कुन कुन ठाउँमा आफ्नो आफूले मानेको धर्म जुन छ त्यो अनुसारको अनि एउटा परम्परागत बनाउन एउटा लगेर देखाउने, बुझाउने, अनि त्यसपछि त्यसरी अलिकता त्यस्तो खालको वातावरण एउटा बनाइदियो भने त्यसले पनि प्रभाव पर्छ जस्तो लाग्छ। त्यो एउटा भयो। अनि मूल अनि सांस्कृतिक कार्यक्रमहरू जुन सामुदायिक हिसाबले हामी गर्छौँ त्यस्तोमा पनि संलग्न गराउन सक्यो भने उहाँहरूले देखेर प्रायः नानीहरूले चाहिँ सम्झाएर सिकाएर भन्दाखेरि नि देखेर अब्जर्भ गरेर सिक्ने ज्यादा हुन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यस्तो पनि गर्न सक्यो भने त्यस्तो गतिविधिले पनि केही फरक पर्छ कि।
यो बौद्ध संस्कृतिको कुरा गरिरहँदाखेरि गएको वर्ष यहाँहरूले यो 18औं 10 करोड वज्रगुरु जप कार्यक्रम आयोजन गर्नुहुँदाखेरि यहाँ खेनपोलाले नै संयोजन गर्नुभएको थियो। यस्तो कार्यक्रम नियमित गरिरहनुको फाइदा के रहेछ?
अब यो निकै ठुलो कुरा हो, ठुलो प्रश्न हो, ठुलो कुरा पनि हो। अब यसमा चाहिँ धेरै कुरा जुडेको हुन्छ। तपाईँको एउटा साधनाको कुरा जुडिन्छ, मूल त साधनाको कुरा रह्यो। अब यही एउटा कार्यक्रमको अवसर पारेर मान्छेले अभिषेक पनि पाउने भयो, साधना गर्नु पाउने भयो, एउटा आस्था जगाउने पाउने भयो, एउटा 10 दिनसम्म पनि उसले एउटा त्यसमा त्यो साधनामा बसेर पुण्य सञ्चय गर्नु पाउने भयो। त्यो अब विशेष एउटा कार्यक्रमको एउटा ढाँचा रह्यो भने त्यो बिचबिचमा हामीले चाहिँ अब अहिले समयमा अब जस्तै अहिले हामीले कुरा गरे जस्तै युवाहरूलाई जागरुक पार्नका निम्ति अनि अब शैक्षिक त्यो अब जागरुक शिक्षाहरू दिने जस्तो, अब हाम्रो भाषामा भने प्रवचन भनौँ न, प्रवचन दिने जस्तो, एउटा जानकारी दिने जस्तो, त्यति मात्रै नराखेर तपाईँको त्यहाँ चाहिँ अब अन्य गतिविधिहरू पनि हुन्छ। जस्तै अब गुरु पद्मसम्भवको लीलाहरू चाहिँ नृत्यद्वारा चाहिँ प्रदर्शन गरेर उहाँहरूलाई एउटा नयाँ एउटा पुण्य सञ्चय गर्ने पनि, श्रद्धा जगाउने पनि, साथसाथै त्यो एउटा मान्छेलाई एउटा प्रेरणा दिने एउटा कोसिस पनि त्यहाँ थियो। पुण्य सञ्चय गर्ने दशगरा फ्याँक्नेको लागि तपाईँको यो होम पूजा भनेर भनिन्छ, त्यो धान पूजा पनि त्यहाँनिर थियो। हुँदाखेरि समग्रमा त्यो पूजाले तपाईँको विश्व शान्तिको लागि कामना गर्ने, त्यस्तै प्रकारले आफ्नो देशको लागि कामना गर्ने, आफ्नो जिल्लाको लागि सुख शान्तिको कामना गर्ने, आफै व्यक्ति स्वयं परिवारमा आफै स्वयं आफै, र मूल उद्देश्य भनेको त अब शीघ्र अनि गुरु पद्मसम्भवको भूमिसम्म जानु सक्ने र त्यहाँबाट ज्ञान हासिल गर्नु सक्ने भन्ने अब उद्देश्य चाहिँ त्यो हो। त्यस्तोले धेरै प्रभाव पर्छ। अब यो गर्नु सक्यो भने त्यो एकै ठाउँमा वार्षिक रूपमा गर्नु सक्यो धेरै राम्रो। तर अब हामीले जुन प्रकारको पोहोर यो 18औँ भन्ने जुन छ, यो चाहिँ पहिला ठुलो एकदम विद्वान गुरुले एउटा मार्गदर्शन गराएर त्यस उहाँको आदेशमा अनि यो सुरुवात गरेको हुँदाखेरि चाहिँ उहाँको ठुल्ठुलो विद्वानहरूको यसमा चाहिँ प्रार्थना पनि थियो। र त्यसपछि हामीले पनि कोसिस गऱ्यौँ जति सक्दो, र यसपालि फेरि अब सोलुमा हुँदैछन् यसको यो शैलीमा यो अब 19औँ वज्रगुरु चाहिँ त्यस्तो छ। हजुर,
यहाँ चाहिँ त्यो धार्मिक भ्रमणकै सिलसिलामा देश विदेश जानुहुन्छ, नेपालबाट विदेश गएका समुदायहरूसँग पनि यहाँको भेट हुन्छ, विदेशीहरूसँग पनि हुन्छ। यो यसरी भ्रमण गर्दाखेरि जुन सम्पर्क आदान प्रदान हुन्छ त्यसको बारे अनुभव यहाँको कस्तो छ? यसले चाहिँ हाम्रो अब बुद्ध जन्मभूमि नेपालबाट विदेशमा रहेकाहरूसँग यहाँको सम्पर्कले कसरी जागरुक बनाइरहेको पाउनु भएको छ?
मैले यो पछिल्लो समयमा लगभग 9-10 वर्षमा अब यो विदेश भ्रमणको क्रममा मैले बुझेकोहरू चाहिँ, बुझेको र देखेको चाहिँ विदेशमा आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो पहिचान र आफ्नो संस्कार, आफ्नो धर्मप्रति एकदमै चासो मैले देखेको छु। त्यसमध्येमा पनि तपाईँको यो धर्मको अहिले कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको अहिले बुद्ध धर्म चाहिँ प्राय मान्छेले चाहिँ अब चासो र यसलाई चाहिँ एकदमै मानिरहेको पाउँछौँ हामीले। किनभने संयुक्त राज्य अमेरिकामा म पहिलोचोटि 2013मा गएको थिएँ। 2014मा मलाई उहाँले त्यहाँ निम्तो गरेर म जाँदाखेरि चाहिँ त्यहाँ आउने प्रवचन सुन्ने या त्यो क्लासमा आउने मान्छेहरू प्राय क्रिस्चियन र ज्युसहरू हुनुहुन्थ्यो। बुद्ध धर्ममा साँच्चीकै अलिक बुझ्ने भनेको अलिक कमै थियो। त्यो समयमा हाम्रो त्यहाँको मान्छेहरूले नेपालीप्रति हेर्ने जुन दृष्टिकोण मैले देख्यो, नेपालीहरू धेरै भाग्यमानी, नेपालीहरू मान्छे धेरै पुण्यवान मान्छे, बुद्ध जन्मेको देशमा जन्मिन पायो, त्यही बुद्धको शिक्षा सिक्ने मौका पायो। अब हामी धेरै वर्ष पछाडि यो अवसर पाइराखेको छौँ अनि हामीलाई तपाईँप्रति एकदम धन्यवाद छ भनेर हामीलाई त्यस्तो खालको अब भनौँ न, मलाई त्यस्तो खालको कुराहरू आउँदाखेरि चाहिँ अनि मलाई त्योभन्दा अगाडि त मलाई पनि खासै त्यो धेरै चासो थिएन नि त। त्यो पछि चाहिँ मलाई पनि साँच्चीकै हामी नेपाली मान्छे यति भाग्यमानी छौँ र पनि हाम्रो मान्छेहरूले यति चासो गर्दैन, नगरेको देख्छु भनेर पछि हामी नेपाली समुदायहरू भेट्दाखेरि चाहिँ चासो छ, तर कसरी सिक्ने, कहाँबाट सिक्ने त्यो मेलोमेसो नभएको एउटा। अर्को चाहिँ फेरि कतिपय ठाउँमा हो म बुद्धिस्ट हो भनेर गर्वका साथमा भन्ने, सोध्यो भने बुद्धको नाम पनि थाहा नहुने, बुद्धको जीवनी कथा पनि थाहा नहुने, बुद्धको सिद्धान्त झन् टाढाकै कुरा रह्यो। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब मैले चाहिँ सोचेँ म अलिकति नेपाली पनि बोल्नु सक्ने भएको हुँदाखेरि चाहिँ अब अन्य भाषामा मैले बोलेर शिक्षा दिनुभन्दा बरु मैले आफ्नो नेपाली समुदायलाई नेपाली भाषामा गर्नु सक्यो भने अझ अलिकति प्रभाव पार्न सक्छ होला, मैले जानेको केही कुराहरू भन्न सक्छ होला भनेर त्यसपछि म नेपाली समुदायमा नै ज्यादा भनौँ न जोडेर काम गर्दै जाँदा मैले चाहिँ प्रायः जस्तो विदेशी मान्छेहरू चाहिँ नेपालको भन्दाखेरि धेरै हरेक कुरामा जागरुकता भएको, इच्छा जगाउने, चासो गर्ने त्यस्तोहरू मैले भेटाएँ। हजुर।
त्यसो भए यहाँका समुदाय जसले ती पारिभाषिक गहन कुराहरू बुझ्नुहुन्न, उहाँहरूलाई सरल तरिकाले बुद्धले सिकाउनु भएका जीवनोपयोगी ज्ञानहरू कसरी सिकाउन सकिन्छ त?
अब हामीले सर्वप्रथम त अब हाम्रो नेपाल सरकारले सबैलाई एउटा निःशुल्क शिक्षा प्रदान गर्न सक्नुभयो भने सबैले शिक्षा पाउँथ्यो। एउटा कुरा सबभन्दा अगाडि त शिक्षा नभइकन, त्यो एउटा आधारभूत शिक्षा नभइकन यो गहन शिक्षाहरू सम्भव छैन। त्यस्तो भएको हुँदाखेरि चाहिँ आधारभूत शिक्षासम्म चाहिँ चाहिन्छ, जति एकदम निम्न भनेको पनि अनि उच्च माध्यमिकसम्मको शिक्षा त चाहियो। त्यतिसम्म शिक्षा भइसक्यो भने चाहिँ त्यो व्यक्तिले भन्नु खोजेको कुराहरू, त्यो पछाडिको तर्क, त्यो पछाडिको कारणहरू उसले बुझ्न सक्नेसम्म हुने हो। त्यस्तो भएको हुँदाखेरि सर्वप्रथम चाहिँ हामीले आधारभूत शिक्षाहरू चाहिँ उहाँलाई दिने र दिनै पर्यो। त्यस पछाडि अर्को भनेको चाहिँ अनि शाक्यमुनि बुद्धले दिनुभएको जुन शिक्षा छ यसलाई चाहिँ शिक्षा या धर्मको हिसाबले नहेरेर यसलाई चाहिँ एउटा शैक्षिक हिसाबले राखेर कर्म हेतु फलको बारेमा भयो, पञ्च त्यो भन्छ शीलको बारेमा रह्यो, त्यो प्रकारले करुणाको कुराहरू रह्यो, र जुन हाम्रो अहिले चाहिँ प्रतीत्य समुत्पाद भनौँ न निर्भरता, कुनै पनि कुरा चाहिँ अरूमा निर्भर भएर चाहिँ मेरो इभन मेरो जीवन पनि अरूमा निर्भर छ। म स्वयं म एकदम स्वतन्त्र हो, म इन्डिपेन्डेन्स हो, म जे पनि गर्न सक्छु भन्यो भने त्यो सम्भव छैन। त्यो भन्न पाइयो उसले, तर त्यो सम्भव छैन यथार्थमा। त्यो कुरा चाहिँ हामीले सबैले मानिसले जनमानसमा त्यो बुझाउन सकेर त्यो बुझ्यो भने चाहिँ अहिले प्रकारको जुन प्रकारको द्वन्द्व छ, जुन प्रकारको अब चोरी डकैती छ, ठगबाजी चलिरहेको छ, त्यो चाहिँ त्यत्तिकै आफै अब निर्मूल भएर जान्छ जस्तो लाग्छ।
यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाइरहँदा यहाँले संक्षेपमा हाम्रा दर्शकहरूको लागि केही सुझावहरू दिन सक्नुहुन्छ? हामीले कसरी यो बुद्ध जयन्ती मनाउँदा आफ्नो जीवनको लागि बढी सार्थक बनाउन सक्छौँ?
प्राय बुद्ध जयन्ती भनेको चाहिँ तपाईँको अब जयन्ती जयन्ती भन्दै प्रायःले जन्म महोत्सवको कुराहरू गर्छ, या कसैलाई हामी सम्झिनु भनेको चाहिँ त्यो एकदमै प्रिय भइसकेपछि सम्झिने हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ बुद्धलाई हामी, बुद्ध त 2500 वर्ष अगाडिको व्यक्ति हो, 2500 वर्ष पछाडि आज हामी जन्मेको व्यक्तिले उहाँलाई किन सम्झिरहेको छ त? त्यो प्रश्नको जवाब चाहिँ हामी आफूले खोज्नुपर्छ। त्यो भइसकेपछि जब हामीले उहाँ एउटा त्यस्तो व्यक्ति रहेछ जसले हामीलाई चाहिँ अब जीवन जिउने कला सिकाउनु भयो, जीवनमा जीवन सार्थक बनाउने एउटा उपाय सिप सिकाउनु भयो, र त्यति मात्र नहेरेर हामीले अब जन्मौँ जन्मसम्म हामीले भोगिरहेको जुन यो जन्म जरा मृत्युसम्मको समस्याहरू जुन छ त्यो दुःखबाट चाहिँ अनि हाम्रो मुक्ति प्राप्त हुने या मोक्ष प्राप्त हुने उपाय उहाँले दिनुभयो। त्यति मात्रै नरहेर हामी चाहिँ उहाँ जस्तै बन्नु सक्ने खालको, बुद्ध बन्नु सक्ने खालको शिक्षा पनि उहाँले दिनुभएको रहेछ। त्यस्तो भएको हुँदाखेरि चाहिँ उहाँ जस्तै एउटा महान व्यक्तिलाई हामीले सम्झेर म पनि उहाँ जस्तै बन्न सक्ने छ भने म पनि त्यसको लागि लाग्छु भनेर त्यो उहाँलाई स्मरण गर्ने, उहाँको गुणको बारेमा सङ्कल्प गर्ने अथवा स्मरण गर्ने मूल भनेको चाहिँ उहाँले दिनुभएको शिक्षा कर्म हेतु फलको बारेमा। किन कर्म हेतु फल भनेको चाहिँ हामीले धर्मको हिसाबमा जोड्नै हुँदैन। कतिपयले यहाँ चाहिँ कर्म हेतु फल भनिसकेपछि ए यो त बुद्ध धर्मले बोल्ने कुरा हो नि, अझ त्यति नहेरेर बुद्धिस्टभित्र पनि के भन्छन्, ए यो त लामाले गर्ने कुरा हो नि भन्ने खालको कुरा गर्छ। तर होइन नि त्यो त, कुनै पनि कुरा आगो छैन भने धुवाँ निक्लिँदैन भने चाहिँ अब त्यो पानी नभइकन बत्ती पनि आएन नि त। त्यो हुँदाखेरि हरेक कुरा चाहिँ एउटाले अर्कोलाई डिपेन्ड भएर आइरहेको हुन्छ। एउटा त्यो कुरा भयो। बिउ नरोपिकन त्यहाँबाट चाहिँ अर्को फल नआउने, त्यो कर्म हेतु फल त्यसलाई भन्छ। त्यो सिस्टम चाहिँ हामीले गर्नु बुझ्नु सक्यो भने हाम्रो जीवन त्यत्तिकै सरल भएर जान्छ। एउटा त्यो पनि हो। किनभने आज हामी देशमा हेर्ने हो भने अब संविधानमा कतिवटा दफा भयो, त्यसपछि उपदफा अथवा ऐन भयो, त्यो धेरै जोड्नुको मूल कारण के हो भने हामी जस्तो मान्छेले नबुझेर जबरजस्ती भएर चाहिँ बेवकुफीको तरिकाले चाहिँ मै हो र मेरो लागि हुनुपर्छ भन्ने खालको म र मेरोको दुईवटा शब्दलाई च्यापेर चाहिँ अगाडि बढेको हुँदाखेरि चाहिँ त्यो कर्म हेतु फलको बारेमा पनि उसले चासो गरेन, सिकेन पनि, प्रतीत्य समुत्पादलाई नै उसले भनौँ न ठोकर मार्यो या व्यवस्था गरेर हिँडिसकेपछि उसले केही क्षण त उसले केही सुख पाएको जस्तो या केही प्राप्त भएको जस्तो भयो, तर वास्तवमा उसले त्यहाँ चाहिँ भोलिको दिन आउने दुःखको चाहिँ बिउ रोप्दै रोप्दै गइरहेको हुन्छ नि त। त भोलि त त्यो त मिटेर त जानु सक्दैन, त्यो त आउँछ नै, बोक्नै पर्छ। आज गरेको कुरा भोलि बोक्यो, भोलि गरेको कुरा पर्सि बोक्यो, गर्दा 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 त्यसरी चाहिँ जीवन व्यर्थमा जाने या दुःखमा जाने भएको हुन्छ। त्यस्तोबाट पार निकाल्न सक्ने भनेको अथवा त्यस्तोबाट बच्नु सक्ने भनेको चाहिँ अनि कर्महित फलको शिक्षा राम्रोसँग बुझ्नु हो। त्यस्तो भयो भन्दाखेरि चाहिँ अब हामीले बुद्ध जयन्ती बनाउनु भनेको चाहिँ पूजापाठ या गुम्बा जानु मात्रै होइन, त्यो एउटा उपाय हो पुण्य सञ्चय गर्ने। तपाईँ गुम्बै नगए पनि फरक पर्दैन, तपाईँ पूजै नगरे पनि फरक पर्दैन, तर तपाईँले त्यो बुद्ध जयन्तीमा बिहानै उठेर 2 मिनट जति या 1 मिनट जति बुद्धलाई यस्तो सम्झिने, बुद्धको ज्ञान र गुणको बारेमा सम्झिने, बुद्धले दिनुभएको शिक्षालाई मूल शिक्षा के रहेछ त होइन, त्यो शिक्षालाई यस्तो सम्झिने, त्यो शिक्षाबाट चाहिँ आफूले लिएर आफ्नो दैनिक जीवनमा प्रयोग गर्नु सक्छ कि सक्दैन भने त्यसरी लिनु सक्यो भने चाहिँ अनि पक्कै पनि यो बुद्ध जयन्ती मनाएको चाहिँ प्रभाव पर्छ या फाइदा हुन्छ जस्तो मलाई लाग्छ भन्न चाहन्छु।
यहाँले जुन बुद्धले सिकाउनु भएको ज्ञानको कुरा मनन गर्ने भन्नुभयो, त्यो सारांशमा कुन कुरा मनन गर्ने हामीले?
हजुर, अब दुई तिनवटा कुरा हुन्छ। सोचको हिसाबले करुणा, करुणाको भाव हामीले एकदम बोक्नुपर्छ सोचको हिसाबले। अनि अब पालना गर्नेको हिसाबले चाहिँ तपाईँको अब कर्महित फल, जीवनमा हामीले चाहिँ मैले गरेको कर्म भोलि बोक्ने मै हो भन्ने खालको त्यति बुझेन भने, जस्तै रेड लाइट तपाईँले तोडेर ट्राफिकको चिट अरूले पाउँछ भने त भएन नि त। तपाईँले रेड लाइट तोडेर रेड लाइट तपाईँ फल त तपाईँले पाउने हो नि भोलि त, टिकट त तपाईँ पाउने, तपाईँको लाइसेन्स क्यान्सल हुनसक्छ या तपाईँ दुर्घटनामा पर्न सक्छ या विविध कारण त्यो पछाडिको जुन रिजल्ट त छँदैछ नि, त्यो बोक्ने अरू तपाईँले तोडेपछि तपाईँले नै पाउने हो। जीवनमा गर्ने कर्म, अब कर्ममा धेरै टाढोको, धेरै लामो र धेरै ठुलो पनि छैन। शरीरले गर्ने एउटा कुरा हुन्छ, वचनले गर्ने एउटा कुरा हुन्छ, मनले सोच्ने कुरा हुन्छ। मूल चाहिँ मनले सोच्ने कुरा रह्यो। अब शरीरले गर्ने मान्छेलाई हरेक कुरा सत्कार सम्मान आदर गर्नु सके शरीरको पुण्य भयो। अब मान्छे कसैलाई पनि नगर्ने मै हो, मलाई कसैको मतलब छैन भनेर घमण्ड गरेर घबक्कबाट बस्यो भने त्यो पनि पापकै सुरु, कर्म त्यहीँबाट सुरु भयो। अब वचनबाट नम्रता बोल्ने, एकदम मिठो बोल्ने र पोलाइटली बोल्नु सक्यो, पुण्य त्यहीँबाट कमायो, सत्य बोल्यो भने। सोचमा पनि त्यही हो। अब तपाईँ देखिसकेपछि तपाईँले मनमा तपाईँप्रति करुणा, तपाईँप्रति सत्कार सम्मान भयो भने मैले पुण्य त्यतिकै कमाएँ, बसी बसी पनि पुण्य कमाएँ। अर्थव्यवस्था केही नभएर मेरो तपाईँले देख्नु साथै मैले मनमा नै गाली गर्न थालेँ, मनमा नै नराम्रो देख्न थालेँ, मनमा नै कुरा काट्न थालेँ भने त्यत्तिकै पाप भयो। त्यही हो कर्म भनेको, अरू केही पनि होइन। यो सबैको गएर बस्ने भनेको चाहिँ मनको आलाया भन्ने हुन्छ, मनको एउटा चौर हुन्छ, त्यहाँ चाहिँ गएर प्रिन्ट बस्ने हो, छाप बस्ने हो। त्यो छाप चाहिँ अनि तपाईँले जीवन्तरसम्म बोकेर जाने, त्यो छाप कसैले मेटाउन सक्दैन। त्यो मेटाउनु भनेको तपाईँ स्वयंले मात्रै हो, अरू कसैले मेटाउन सकिँदैन। त्यसले गर्दाखेरि अब मनले करुणाको भाव सोच्ने, करुणा जगाउने, अरूको लागि सधैँ राम्रो सोच्ने, भलो सोच्ने, परोपकारी विचार बोक्ने, व्यवहारमा पालना गर्ने भनेको चाहिँ त्यो कर्महित फलको बारेमा राम्रो बुझेर नराम्रो कर्म नगरिदियो भने सायद त्यतिले पुग्छ होला।
हस्, यहाँले हामीलाई समय दिएर अमूल्य सुझावहरू दिनुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्छु।
धन्यवाद हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्णमा।
प्रिय दर्शक, बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउँदै गर्दा बुद्ध जयन्ती विशेष कार्यक्रममा हामीले आज श्रद्धेय खेन्पो पेमछिरी शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीबाट यहाँहरूले प्रशस्त लाभ लिन सक्नुहोस् भन्ने मङ्गल कामना गर्दछु। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई धन्यवाद। हामी अर्को कार्यक्रममा अन्य बौद्ध जानकार विद्वानहरूसँग कुराकानी गर्दै भगवान बुद्धको जीवनी, उहाँले सिकाउनुभएका ज्ञान, बौद्ध सम्पदा र परम्पराहरूसँग सम्बन्धित विभिन्न कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।